भ्रष्टाचारको सूचाङ्कमा नेपाल १०७औं स्थानमा। विश्वव्यापी भ्रष्टाचार सूचाङ्कमा नेपालले आफ्नो झिनो स्थानलाई सुधार गरेको छ। व्याप्त भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा रहेको नेपाल 100मा 34 अङ्क पाएर १०७औं स्थानमा परेको हो। भ्रष्टाचार सम्बन्धी अवधारणाको मापन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचाङ्क सीपीआई 2024मा नेपाल यो वर्ष गत वर्षभन्दा एक स्थान तल झरेको छ। गत वर्ष नेपाल 35 अङ्क पाएर 108औं स्थानमा रहेको थियो। विश्वभर एकैपटक सार्वजनिक गरिएको प्रतिवेदनमा दक्षिण एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने देशमा भुटान परेको छ। भुटान 72 अङ्कका साथ रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा अफगानिस्तान छ। ट्रान्सपरेन्सी नेपालले विश्वका 180 देशहरूलाई समेटेर तयार गरेको प्रतिवेदन अनुसार 90 अङ्कसहित डेनमार्क कम भ्रष्टाचार हुने देशको सूचीमा छ। डेनमार्क 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा रहिआएको छ। यस्तै साउथ सुडान 8 अङ्कसहित सबैभन्दा धेरै भ्रष्टाचार हुने देशमा परेको छ। दक्षिण एसियाली राष्ट्रमध्ये भुटानले 72 अङ्क प्राप्त गर्दा भारतले 38 अङ्क, मालदिप्सले 38 अङ्क, श्रीलंकाले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बंगलादेशले 23 र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। यस्तै चीनले 43 अङ्क प्राप्त गरेको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार गरेको भन्ने जनाउँछ। विगत 5 वर्षमा 7वटा मुलुकहरूले भ्रष्टाचार अवधारणा सूचाङ्कमा उल्लेख प्रगति हासिल गरेको प्रतिवेदनले देखाएको छ। राजनैतिक नियुक्तिको कारणले भ्रष्टाचार बढेकोमा दुई मत नरहेको टीआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माले बताउँछन्। अङ्क 1-2 स्थान घट्दैमा नेपालमा भ्रष्टाचारको अवस्था सुधार भएको मान्न नसकिने उनको तर्क छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालको नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको पनि उनले औल्याएका छन्। नेपालको यो नतिजा जस्ताको तस्तै अवस्थामा रहेको देखिन्छ। खुसी हुनुपर्ने हालमा छैनौं, उनले भनेका छन्। भ्रष्टाचारको अवस्था सुधार छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले राजनीति, वित्त, न्यायालय छवटा ट्रान्सपरेन्सी इन्टरनेसनलले राजनीति, वित्त, न्यायालय लगायतका 6वटा मापदण्डको आधारमा देशहरूलाई वर्गीकरण गरी 30 वर्षदेखि भ्रष्टाचारको सूचाङ्कलाई सार्वजनिक गर्दै आएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष विश्वव्यापी रूपमा भ्रष्टाचार अवधारणा सूचाङ्क सार्वजनिक गर्दै आएको हो। सीपीआईलाई विश्वभर नै भ्रष्टाचारको मात्रा मापन गर्ने प्रमुख सूचकको रूपमा लिने गरिएको छ। यो सूचाङ्कले हरेक वर्ष नेपाल सहित विश्वका 180 देशको भ्रष्टाचारको अवधारणा संसारमा एकै समयमा सार्वजनिक गर्ने गर्दछ। नेपालको सूचाङ्क 6वटा अन्तर्राष्ट्रिय संस्थाद्वारा विभिन्न क्षेत्रलाई समेटेर गरिएको सर्वेक्षणलाई आधार मानी तयार गरिएको छ। बर्टेल्सम्यान फाउन्डेसनले पदको दुरुपयोगमा सार्वजनिक पदाधिकारीमाथि कतिको कारवाही हुन्छ र सरकारको भ्रष्टाचार नियन्त्रणको प्रयास कतिको सफल छ भन्ने पनि सर्वेक्षण गरेको छ। ग्लोबल इन्साइटले व्यापार, व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुस र भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ। भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट भिडिआइएमले राजनीतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकता जस्ता विषयमा पनि सर्वेक्षण गरेको छ। विश्व बैंकले सरकारद्वारा सार्वजनिक पदाधिकारीहरूको काम कारबाहीको निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र सीमित व्यक्तिहरूको राज्य सञ्चालनमा पकडबारे सर्वेक्षण गरेको छ। वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारको सर्वेक्षण गरेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूलाई निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग विषयमा पनि सर्वेक्षण गरेको छ।